साथीहरू सबैलाई नमस्कार। उपसंहार र यसले देखाएको बाटोमा आजको उपशीर्षक छ नचिताएको खेदाइ। यो 46 सालभन्दा अघिको कुराहरू हो साथीहरू, करिब करिब 40 वर्ष अगाडिका कुराहरू। त्यतिखेर हामीहरू सूर्य चिन्हको गीतहरू गाएर हिँड्थ्यौँ। अनि यसै क्रममा हामी शिखरकोट भन्ने ठाउँमा छौँ दिउँसो। त्यो अहिले पनि यसो सम्झिन्छु, कालो पहाड छ, ढुङ्गाहरू छ, गर्मी छ, हामी बाजा बोकेर उकाली हिँड्दैछौँ। अनि मन्थली स्कुलमा पुग्यौँ। मन्थली स्कुलमा बसेर अनि हामीले त्यहाँ दालमोट चिउरा खाने काम भयो। अनि त्यसो भएर साथीहरू, मलाई दालमोट चिउरा भनेपछि मलाई त्यो क्रान्तिको बेलामा दालमोट चिउराको महत्त्व कस्तो थियो भनेर सम्झना आउँछ। त्यही भएर दालमोट चिउराप्रति मेरो एकदम लगाव छ। अनि हामी त्यहाँ बसिरह्यौँ, तर साथीहरू आउनु भएन। अनि साँझ ओर्लिँदै थियो धरतीमा, अनि हामी बिस्तार तल झऱ्यौँ। त्यहाँ अहिले पनि मलाई यसो सम्झना गर्दाखेरि त्यहाँ भर्याङको खुड्किलाहरू थिए। अनि हामी ओर्लिँदै थियौँ। ओर्लिँदै गर्दाखेरि एउटा घरमा चाहिँ एउटा मान्छे बन्दुक, दुई नाली बन्दुक सफा गर्दै रहेछ। अनि हामीले उहाँहरूलाई सोध्यौँ, दाजु यो बाटो यो तल कतातिर पुग्छ? अनि त्यसपछि उहाँले भन्नुभयो त्यो खोला बागमती खोलातिर पुग्छ भन्नुभयो। अनि हामीले त्यहाँ के देख्यौँ भने उहाँको घरमा त गाईको चिन्ह रहेछ, उहाँहरू चाहिँ गाई रहेछ, हामीहरू सूर्य। अनि त्यसपछि हामी चुपचाप त्यहाँबाट तल झऱ्यौँ। नभन्दै अब साँझ पनि अलिक कडाइ हुँदै गइसकेको थियो। हामी तल बागमतीको खोलामा पुग्यौँ। त्यसपछि अनि हामी पश्चिम लाग्यौँ, हामीलाई कालीखोला जान्थ्यो। अनि त्यसपछि नयाँ बाटो भए पनि हाम्रो अनुमानले गर्दाखेरि हामीलाई साथ दियो। अनि टर्च बालेर मान्छेहरू हामी भएतिर तिनीहरू धेरै टाढा गएको छैन, यतै होला यतै, आज यिनीहरूलाई ठोक्नुपर्छ भन्दै तलतिर छिटो छिटो आएको देख्यौँ। अनि हामीहरू छिटो छिटो पश्चिमतिर दौडिन थाल्यौँ। कोही त्यो खाल्टोमा परेर लड्थ्यौँ, कोही फेरि उठ्थ्यौँ, कोही साथी कता लड्थे, फेरि उठ्थे, फेरि अगाडि बढ्थ्यौँ। अनि त्यो टर्च लाइटको उज्यालो हामीसम्म पनि आइपुग्थ्यो। अनि उनीहरू त्यहाँ त्यो चोक जस्तो ठाउँमा अल्मलिए र उनीहरूले चाहिँ हामीहरू पूर्वतिर गए भन्ठानेर उनीहरू पूर्वतिर लागे। अनि हामीहरू बिस्तारै त्यसपछि अगाडि बढ्दै गयौँ बागमतीको तिरैतिर। अनि जाँदै जाँदा जाँदै जाँदा उकालो आयो। त्यो गोरेटो बाटो उकालो उकालोतिर जाँदो रहेछ। हामी पनि त्यतैतिर लाग्यौँ। गर्दै जाँदा 12 बज्यो, 1 बज्यो, हिँडेका छौँ, बाजा बोकेका छौँ, सबैजना थाकेका छौँ, भोकै छौँ, लोलाएका छौँ। एक ठाउँमा चाहिँ म उकालीमा अलि शिखर जस्तो ठाउँमा अलिकति झकाउन पुगेछु, म थच्चै बसेछु गलेर। अनि त्यतिखेर मैले एकैछिनपछि यसो आँखा खोलेर हेर्दा मेरो एक कदम पर चाहिँ एउटा अलि ठुलै भिरहरू रहेछ। अनि मलाई त्यतिखेर झसङ्ग भयो म, ओहो मेरो एक कदम अगाडि त ठुलो दुर्घटना पो रहेछ भन्ने मलाई महसुस भयो। अनि मेरो भोक, तिर्खा, प्यास, निन्द्रा सबै हरायो। मेरो अघि निन्द्राले बटारिएको आँखा अनि थकाइले चुर चुर भएको शरीरमा ताजगी आयो त्यसपछि। अनि म फेरि अगाडि बढेँ। त्यसपछि हामी एकजना सूर्य ठुलो चिन्ह लेखेको घरमा, एउटा झुपडी घर थियो, त्यहाँ पुग्यौँ। अनि पक्कै यो चाहिँ सूर्य चिन्हकै मान्छेको हो भनेपछि अनि हामीले चाहिँ हल्ला गऱ्यौँ, हामी सूर्य चिन्हका कलाकारहरू हौँ, हामी तपाईँहरूको आँगनमा छौँ भनेपछि एकजना महिला दिदी ढोका खोलेर आउनुभयो। अनि उहाँले चाहिँ अब खै म हामीहरूको घरमा त खानेकुरा त्यस्तो केही छैन, के पकाइदिउँ के दिउँ भनेपछि अनि उहाँले नै पुवा बनाएर दिनुभयो, पिरो नुनिलो। अनि त्यसपछि अनि उहाँले बनाउन थाल्नुभयो। अनि मैले यसो हेर्छु, जो साथी घोप्टो परेका छन् घोप्टो परेका छन्, जो छिडीमा यसो ढलेका छन् ढलेकै छन्, कोही कान्लामा यस्तो पल्टेका छन् पल्टेकै छन्, कोही कतै कोहीसँग बोल्न सक्ने अवस्था छैन, कोही कसैसँग केही भन्न सक्ने अवस्थामा छैनन्, चल्न सक्ने अवस्थामा छैन। अनि त्यो दिदीले पुवा ल्याएर दिनुभयो, मैले पनि क्वाप्प मुखमा हालेँ। मेरो सुकेको मुख त्यो पुवामा रस नभएर मेरो त न भित्र जान्छ न बाहिर आउँछ, म त एक एक हुन थालेपछि साथीहरूले पानी दिनुभयो, पानी पिएर अनि मैले त्यो पुवा खाएँ। त्यसपछि साथीहरू ती बस्ने काम भयो। बिहान 5 बजीतिर कालीखोलाबाट साथीहरू आउनुभयो अनि हामी उहाँहरूसँग अनि कालीखोला गयौँ चुनावको गीत, सूर्यको गीत गाउनको लागि। अब यो भिडियो मसँग हिँड्ने साथीहरूले पनि सुन्नुहुन्छ, गल्ती भएको रहेछ भने सच्याउनु होला। र नयाँ साथीहरूलाई चाहिँ मैले के आग्रह गरेँ भने परिवर्तनको क्षेत्रमा कलाकारहरूले पनि कति जोखिम उठाएर जनताको गीतहरू गाएर हिँडेको थियो। परिवर्तनको क्षेत्रमा कलाकारहरूको भूमिका कस्तो थियो, यसबाट पनि यसो बुझ्न सजिलो होस् भनेर यहाँहरूलाई मैले मेरो आफ्नो यसो मनमा लागेको कुरा पेश गरेको हुँ। हस्, धन्यवाद।